हामीलाई चाहिने तिनै थरीका दरबन्दीहरू हुन्छन्। एउटा 5, 6, 7 का नर्सिङ स्टाफ र प्यारामेडिक, त्यसपछि 8 र 9 का मेडिकल अफिसरहरू पनि हुन्छन् भने त्यसपछि 8 का मेडिकल अफिसर हुन्छन् भने 9, 10 का र वा 11 का विशेषज्ञ चिकित्सकहरू हुन्छन्। यिनीहरूको दरबन्दीको हामीले तेरिज निकालेर कति चाहिन्छ भनेर राज्यलाई कति आर्थिक दायित्व पर्छ भनेर क्यालकुलेट गरेर सम्बन्धित मन्त्रालयमा पठाएका। यसमा दुईटै चिज छ। भवन बनेपछि उपकरणको हकमा केन्द्रीय सरकारले गर्नुपर्ने दायित्व केन्द्रीय सरकारले पुरा गर्नुपर्ने, त्यस्तै प्रादेशिक सरकार र स्थानीय सरकारले नै आफ्नो दायित्व पुरा गर्नुपर्ने हुनाले यो देशको हितको लागि हुने हुनाले प्रदेशको, स्थानीय तहको वा सङ्घको भन्ने नभएर एज अ होल समष्टिगत रूपमा स्वास्थ्य प्रणालीलाई विकास गर्ने हिसाबले सम्पूर्ण देशले यसलाई आफ्नै भनेर काम गर्दाखेरि सजिलो हुन्छ। दरबन्दीको हिसाबले भन्नुहुन्छ भने केन्द्रीय सरकारसँग जम्मा 2600 दरबन्दी हो। यो केन्द्रीय सरकारको दरबन्दी केन्द्रका अस्पतालहरूमा पठाउने दरबन्दी मात्रै हो। प्रदेशमा जाने दरबन्दी गइसकेको छ र स्थानीय तहमा जाने दरबन्दी गइसकेको छ। यदि समायोजन मिलान भएको छैन भने सोही आधारमा समायोजन मिलान हुनुपर्ने हो। तर एउटा स्थानीय तहमा बसेको व्यक्तिले काजमा अर्को ठाउँमा गएर बस्दाखेरि दुवैतिर गाह्रो हुने, किनभने ऊ जुन ठाउँमा गएको छ त्यहाँको पनि थाहै दरबन्दी नहुने, काजमा हुने, र उसले जुन ठाउँ छोडेर गएको छ त्यसले गर्दा त्यो ठाउँमा नै गाह्रो हुने। त्यही भएर हाम्रो चाहना चाहिँ के हो भने स्थानीय तहले वा प्रदेशले नै यसलाई मिलाउनु पर्ने हुन्छ। त्यो मिल्दै गएको खण्डमा र यदि दरबन्दी खाली भएको खण्डमा स्थानीय तहले प्रदेशले आफ्नो दरबन्दी पूर्ति गर्न पाउँछ, जुन लोकसेवा थ्रुबाट जानुपर्ने हुन्छ। जस्तै स्थानीय तहमा मेडिकल अफिसर छैन भने त्यो मेडिकल अफिसर यदि उहाँको दरबन्दीमा छ भने त्यो दरबन्दीको पूर्ति केन्द्र सरकारले गर्ने होइन, प्रदेशको लोकसेवाले गर्ने हो, किनभने हामीसँग त्यो अधिकारै छैन। त्यही भएर आफ्नो कार्यक्षेत्रलाई हेर्दाखेरि त्यसरी काम गर्दा सजिलो हुन्छ। अहिले चाहिँ के भयो भने खाली हुने बित्तिकै केन्द्र सरकारसँग माग्ने, तर त्यो केन्द्र सरकारको जुरिस्डिक्सनमा पर्दैन, त्यो नपरेको हुनाले गाह्रो भइरहेछ। यसलाई अझै पनि हामी समन्वय गर्दैछौँ, सबैतिर हामी बुझाउँदैछौँ। यो बुझ्दै गएपछि भोलिका दिनमा अलि सजिलो हुँदै जान्छ होला।